उठेको छ। र आजको पावर न्युज यही विषयमा छ।
राज्यले बेवास्ता गरे पनि नागरिक स्तरबाट भने भव्यताका साथ 294औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस मनाइएको छ। पुस 27 गते अर्थात सोमबार नेपाल प्रज्ञा प्रतिष्ठान, पृथ्वी जयन्ती नागरिक मूल समारोह समिति, नेपाल इतिहास संघ लगायत थुप्रै सामाजिक संघ संस्थाहरूले धुमधामका साथ पृथ्वी जयन्ती मनाएका हुन्। राष्ट्र निर्माता पृथ्वीनारायण शाहको सम्मानार्थ र उनले नेपाल एकीकरणमा पुर्याएको योगदानको कदर स्वरूप हजारौं नागरिकको सहभागितामा पृथ्वी जयन्ती मनाइएको हो। पृथ्वी जयन्ती मनाउन सोमबार बिहान नेपाल प्रज्ञा प्रतिष्ठान परिसरमा भेला भएका सहभागीहरूले राष्ट्र निर्माता शाहको प्रतिमालाई बग्गीमा राखेर नगर परिक्रमा गराएका थिए। नगर परिक्रमाको क्रममा देशको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबार अघि रहेको राष्ट्र निर्माता शाहको शालिगमा माल्यार्पण गरिएको थियो। त्यसपछि र्याली पुनः नेपाल प्रज्ञा प्रतिष्ठान पुगेर सभामा परिणत भएको थियो। सरकारले औपचारिक रूपमा पृथ्वी जयन्ती एवं राष्ट्रिय एकता दिवस मनाउने घोषणा नगरे पनि नागरिक स्तरबाट आयोजना गरिएको कार्यक्रममा नेपाल सरकारका उपप्रधानमन्त्रीहरू कमल थापा, सीपी मैनाली लगायत सहभागी थिए। त्यस्तै पूर्व प्रधानमन्त्री झलनाथ खनाल, पूर्व मन्त्री दीनबन्धु अर्याल, पूर्व प्रशासक सूर्यसेन ओली लगायत विशिष्ट व्यक्तित्व पनि पृथ्वी जयन्ती मनाउन प्रज्ञा प्रतिष्ठान पुगेका थिए। यससँगै थुप्रै प्राज्ञ, लेखक तथा साहित्यकारहरूले पनि 294औं पृथ्वी जयन्ती मनाएका छन्। र पृथ्वी जयन्तीकै अवसरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले भनेका छन्,
पृथ्वीनारायण शाहको अगुवाईमा भएको एकीकरण जस्तो कुरा, राष्ट्र निर्माणको कुरा, यसको महत्व, यसको योगदान फेरि अस्वीकृत गरिन्छ या त्यो चाहिँ स्वीकार्य हुँदैन भन्ने कुरा चाहिँ फेरि होइन।
पृथ्वी जयन्ती मनाउन भेला भएका सहभागीहरूले मुक्त कण्ठका साथ राष्ट्र निर्माता पृथ्वीनारायण शाहले नेपाल एकीकरणमा पुर्याएको योगदानको प्रशंसा गरेका थिए। पृथ्वी जयन्ती समारोह आयोजक मध्येको एक नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति गंगा प्रसाद उप्रेतीले राष्ट्र निर्माता पृथ्वीनारायण शाहको योगदानकै कारण आजको नेपाल निर्माण भएकाले उनलाई कहिल्यै नेपाल र नेपालीले भुल्न नहुने तर्क गरेका छन्।
2068 सालदेखि निरन्तर रूपमा नेपाल एकाडेमीले पृथ्वी जयन्ती मनाउँदै आएको छ र ती जयन्तीहरूमा पृथ्वीनारायण राष्ट्रमा केले अहिलेसम्म रसायन भएर सुदृढ हुँदै आएको छ यसको बारेमा र नेपाल राष्ट्रले अहिले भोगेका विभिन्न समस्याहरूको बारेमा हामी चर्चा प्राज्ञिक जगतमा गर्छौँ। यसपटक यहाँलाई थाहा छ मुलुक धेरै तरलतामा छ। यो राष्ट्रिय एकताको निमित्त विशेष बहस चलाउन आवश्यक छ र त्यो बहस चलाउनका निमित्त हामीले विशेष महत्त्वपूर्ण तीन विषयमा 2 बजेदेखि यही भवनमा प्रवचन कार्यक्रम राखेका छौँ। तर प्राज्ञिक बहसले मात्र सबै कुरा भएन कि जनताहरू पनि जागृत हुनु पर्यो। हामी के गरिरहेका छौँ, कुन धरातलमा उभिएका छौँ, त्यो कुरा जनताहरूले पनि बुझ्नु पर्यो भन्नेका निमित्त।
2062-63 को जनआन्दोलन अघिसम्म पुस 27 गतेलाई राष्ट्रिय रूपमा नै पृथ्वी जयन्ती एवं राष्ट्रिय एकता दिवसको रूपमा मनाउने प्रचलन थियो र यो दिन सरकारले सार्वजनिक बिदा दिने गर्थ्यो। तर जनआन्दोलनको बलमा देशमा राजतन्त्रको अन्त्य भएसँगै अग्रगामी देखिने नाममा सरकारले पृथ्वी जयन्तीलाई खारेज गरिदियो। राजा निरङ्कुश हुने कुतर्क गर्दै नेपाल निर्माणकर्तालाई नै राज्यले उपेक्षा गरेको प्रति पृथ्वी जयन्ती नागरिक मूल समारोह समितिका संयोजक मोदनाथ प्रश्रेष्ठले दुःख व्यक्त गरेका छन्।
देशभक्त र इतिहास बुझ्ने व्यक्तित्वहरूले क्रमशः यो कुरा बुझ्दै प्रत्येक वर्ष झन्डै झन्डै 10 वर्षदेखि हामीले यो अभियान सुरु गरेका हौँ। त्यो सहमति बढ्दै गयो र उहाँहरूले उत्साह साथ ब्यानर सहित यो फुलमाला सहित लिएर त्यहाँ हामी सदरमा सिंहदरबार अगाडि गएर फुलमाला चढाउने चाहिँ अभियान चलिराखेकै थियो। र यसपालि त्यो क्रम बढ्दै बढ्दै जाने क्रममा र विशेष गरेर यसपालि चाहिँ नि विशेष उत्साह किन आयो भने अहिले राष्ट्र कता कता चाहिँ एउटा विखण्डन हुने हो कि भन्ने अवस्था र यो राजनीतिक क्षेत्रमा पनि अलि अस्तव्यस्तता जस्तो देखिने, बाहिरी शक्तिले चाहिँ हामीलाई नाकाबन्दी गर्ने, एउटा दुईटा देशको बिचमा बसेको शक्तिलाई चाहिँ यो एउटा गलाउनको लागि जस्तो 3-4 महिनादेखि चाहिँ पारी बसेर, सीमा पारी बसेर, अझ बस्न नहुने बोर्डर 10 गजामा बसेर समेत हामीलाई अप्ठ्यारो पार्ने जुन स्थिति आएको थियो, त्यस्तो स्थितिमा हामीले यस किसिमले अझ उत्साह साथ हामी अगाडि बढ्नुपर्छ र जसले राष्ट्रियताको महत्त्व बुझेका छैनन्, जसले राष्ट्रिय एकीकरणकर्ताको महत्त्व बुझेका छैनन्, उनीहरूलाई पनि बुझाउनुपर्छ भन्ने हामीले त्यहाँ ध्येय राखेका हौँ।
पृथ्वीनारायण शाहले छरिएर रहेको भूगोललाई मात्र एकीकृत गरेनन्, सबै 22 24 राज्यका नागरिकको भावनामा पनि एकता ल्याएका थिए। उनले नेपाल एकीकरणको सिलसिलामा व्यक्त गरेका दिव्योपदेशहरू अहिले पनि उत्तिकै सार्थक, व्यावहारिक र वैज्ञानिक भएको तर्क गर्छन् नेपाल इतिहास संघका संयोजक दिनेश राज पन्त।
राणाकालभरि पृथ्वीनारायण शाहका सन्तानले पनि पृथ्वीनारायण शाहको महत्त्व बुझेका थिएनन्। राणाकालमा त यसको महत्त्व हुने नै भएन। पछि योगी नरहरिनाथ र ऐसी बाबुराम आचार्यको उसबाट मनाउन थालियो। पञ्चायत व्यवस्था आएपछि यसलाई सरकारीकरण गरियो र कहिले गाउँ फर्कले गर्यो, कहिले प्रज्ञा प्रतिष्ठानले गर्यो। अहिले हाम्रो बेरुजु परेको मध्येमा प्रज्ञा प्रतिष्ठानले त्यस बेलाको बागमती अञ्चलाधीश कार्यालयले दिएको पैसा पनि त्यसैमा परेको छ, त्यस्तो पनि थियो। अनि कुनै बेला पुरातत्व विभागले गर्यो। अर्थात् पृथ्वीनारायण शाह भनेका हाम्रा पिता पुर्खा हुन्, यिनले राज्य जोडिदिएका थिए र हामी मजासँग मोज गरेर बस्नुपर्छ भन्ने दृष्टिकोणले त्यो कुरा मानियो। जब नेपालमा चाहिँ गणतन्त्र आयो, गणतन्त्र आउनुमा गणतन्त्रका संवाहकहरूको आफ्नो योग्यताले भन्दा पनि पृथ्वीनारायण शाहका सन्तानहरूको अयोग्यता बढी कारण भए हुनाले उनीहरूले पृथ्वीनारायण शाहको महत्त्व बुझेनन्। अब हामीले बुझ्नुपर्ने कुरा के छ भनेदेखि पृथ्वीनारायण शाहको लागि हामीले पृथ्वीनारायण शाहलाई स्तुति गर्ने होइन। अहिले हामी यहाँ कमलादी कोषमा बसिरहेका छौँ। हिजो कोपुण्डोलको मान्छेले थापाथलीको ऐश्वर्य भोग गर्न पाउँथेन, थापाथलीको मान्छेले कोपुण्डोलको ऐश्वर्य भोग गर्न पाउँथेन। आज हामीले मेचीदेखि महाकालीसम्म राईदाई गर्न पाएछौँ।
यससँगै पृथ्वी जयन्तीमा सहभागी सबैले राष्ट्रिय हिसाबमा नै पुस 27लाई राष्ट्रिय एकता दिवसको घोषणा गर्न माग गरेका छन्।
पृथ्वीनारायण शाहको कुनै व्यवस्थासँग सम्बन्ध छैन। अहिले हुन सक्छ अहिलेका राजनीतिक नेतृत्वहरूले पृथ्वीनारायण शाहलाई गणतन्त्र आएको हुनाले व्यवस्था गरेको हो भने त्यो बेमनासिब हो। किनभने पृथ्वीनारायण शाहसँग त राष्ट्रको निर्माणसँग सम्बन्ध छ। यो नेपाल राष्ट्रको निर्माणसँग सम्बन्ध छ, नेपाल राष्ट्रसँग सम्बन्ध छ, नेपाल देशसँग सम्बन्ध छ, नेपालको स्वाभिमानसँग सम्बन्ध छ। यो गणतन्त्र, संसदीय व्यवस्था, के व्यवस्था, के व्यवस्थासँग केही मतलब छैन।
उनले आफ्नो राज्य विस्तारलाई भन्दा नेपालको भावना, नेपालको एकीकरण, नेपालको धार्मिक संस्कृति कुरा, जसमा हिन्दुत्वको कुरा छ, असली हिन्दुस्तान बनाउने कुरा, जसमा मानवतावाद छ, जसमा मन वचन कर्मको एकताको कुरा छ, जसमा राष्ट्रियता छ, सबैलाई न्याय र आय पुर्याउने कुरा छ र चाहिँ दैवी गुणहरूका कुरा र प्रेम वात्सल्य सदाचारले सबैसँग मिलेर राज्य गर्ने किसिमको कुरा उनको जुन थियो त्यसमा चाहिँ उनले सिपाहीको हिसाबले लडे, त्यति मोज मस्ती गरेनन्। त त्यो कुरा चाहिँ सिक्नुपर्छ नेताहरूले पनि, नेताहरूमा त्यो खुबी हुनुपर्छ र राष्ट्रिय एकताको चाहिँ अहिले आवश्यकता चाहिँ बढी जरुरी छ।
आधुनिक नेपालको जग हाल्ने राष्ट्र निर्माता भनेर जुन सम्बोधन गरिन्छ त्यही रूपमा सम्झिनु पर्यो र उहाँले चाहिँ जग हालेको हुनाले नै पछि आधुनिक नेपाल अझ उहाँको छोरा कान्छा छोरा बहादुर शाहको पालामा त झन् तेब्बर फराकिलो भयो। पछि अब कालान्तरमा अङ्ग्रेजसँगको युद्धमा भीमसेन थापाको पालामा अलिकति अब युद्धमा हार्यो र सुगौली सन्धि भएपछि अलिकति नेपाल खुम्चियो, भौगोलिक रूपमा खुम्चियो। तर यसको जग हालेको त पृथ्वीनारायण शाह भए हुनाले पृथ्वीनारायण शाहलाई एउटा राष्ट्र निर्माताको रूपमा सम्झना गर्नुपर्ने हुन्छ। अब पृथ्वीनारायण शाह एउटा निमित्त नायक चाहिँ त उहाँ हो। अब गर्ने बेलामा त त्यो बेलाका सबै प्रतीक हो एकताको, त्यसैले राष्ट्रिय एकताको प्रतीक भने पनि ठिकै हो जस्तो लाग्छ।
त्यो 294 भने 300 वर्ष अगाडि गरेको कुरो पनि अहिले पनि सान्दर्भिक देखिरहेको छु कि तपाईँको। अब एउटा चाहिँ अब कृषिमै कुरा गऱ्यो भने त्यहाँ के देख्यो भने उहाँले त्यो के भन्नुभएको रहेछ भने एउटा जहाँ खेतीहरू राम्रो हुन्छ त्यो ठाउँमा चाहिँ बस्ती नबसाल्नु रे, अनि बरु अब डाँडा काँडामा चाहिँ बस्ती बसाल्ने, खेती हुने ठाउँमा चाहिँ खेती नै गर्नुपर्छ भन्ने। अहिले पनि हामी के भनिरहेछौँ भनेदेखि भू उपयोग नीतिको कुरा गर्छौँ, लाइन युज प्लानिङको कुरा गर्छौँ, नीति आदि इत्यादि बन्यो भन्छौँ। अब कार्यान्वयन चाहिँ अहिले भएको छैन अहिले पनि। त्यसो हुनाले त्यो बेला कति दूरदर्शिता रहेछ उहाँमा भन्ने त्यसबाट झल्किन्छ कि तपाईँको।
पृथ्वीनारायण शाहले जुन एकताको सुरुमा सम्पूर्ण नेपाल तराई पहाडलाई सहित मिलाउनु भएको थियो, त्यो आज खगिरहेको छ। आज कता कता यो सरकारले गर्दा, सरकारको कमजोरीको कारणले गर्दा आज मधेस र पहाड भनेर अलग अलग बुझ्न थालिएको छ। जहाँसम्म म पनि मधेसको एउटा नागरिक भएको नाताले हामी एक हौ र एक नै रहनेछौँ भन्ने प्रतिबद्धता हाम्रो छ। यो जुन मधेसमा जुन यसरी जुन अलग थलग भएको जस्तो जुन देखिन्छ त्यो वास्तवमा त्यो होइन। यो सरकारको कारणले गर्दा, उचित सम्मानको कारणले गर्दा अलग थलग जस्तो देखिएको छ।
पृथ्वीनारायण शाहलाई मान्नु भनेको जुन मान्छेले नेपाल र नेपाली हुँ भन्छ त्यो कुरा मान्नु हो। र रामायणको एउटा प्रसिद्ध भनाइ छ संस्कृतको, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, आफूलाई जन्म दिने आमा र आफूलाई ठाउँ दिने भूमि त्यो स्वर्गभन्दा प्यारो छ। यदि जसले आफूलाई नेपाल र नेपाली भन्छन् त्यो चिनारी दिने काम पृथ्वीनारायण शाहले गरे। पृथ्वीनारायण शाहले यसको भूगोलको मात्रै चिनारी गरेका होइनन्, सांस्कृतिक जागरणको अभियान पनि पृथ्वीनारायण शाहले अगाडि बढाउनु भएको थियो। जय जय गोरख जय जय काली भन्ने उद्घोषका साथ त्यतिखेरका सैनिकहरू लडेका थिए। त्यो भनेको सांस्कृतिक जागरण पनि थियो, त्यो भौगोलिक एकीकरण मात्र थिएन। पृथ्वीनारायण शाहले आफ्नो कुला धर्म मान्नु गरेर यहाँहरूका समृद्ध नेपालकै सबैभन्दा महत्त्वपूर्ण सांस्कृतिक परम्परा भनेको चाहे बुद्ध धर्ममा होस् चाहे हिन्दू धर्ममा होस्, यहाँहरूको संस्कृति र सभ्यता छ। त्यो सभ्यतालाई पृथ्वीनारायण शाहले ढोगे, त्यसलाई सलाम गरे र यहाँका पराजित मल्ल राजाहरूका शालिगहरूलाई मोलममा लगाए।
कुरा मेरो साना दुःखले अर्जेको मुलुक होइन, सबैलाई चेतना भए हामी सबै जातिको फुलबारी हो, चाहे कुनै पनि जाति वर्ग क्षेत्र हो। तर आज दुःखको कुरा उहाँको कुरालाई लागू नगरेर अझ विभाजनतिर हामी गइरहेछौँ। हरेक जात जातमा हामी एउटा झगडा गराइरहेको छ। त यो जात हो, त यो धर्म, यो वर्ग, यो लिङ्ग हो भनेर त यो साह्रै दुःखको कुरा हो। त यो कुरा चाहिँ पृथ्वीनारायण शाहको कुरालाई चाहिँ हामीले एकीकरण गर्न सकेका छैनौँ। त्यो कुरालाई चाहिँ हामीले आत्मसातको साथ हृदयमा हात राखेर त्यसलाई एकीकरण गर्नुपर्दछ। त्यो दिव्य उपदेशलाई हामीले लागू गर्नुपर्दछ।
काठमाडौँमा मात्रै होइन, देशका विभिन्न भूगोलमा नागरिक स्तरबाट 294औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस मनाइएको छ। पृथ्वीनारायण शाहको जन्मभूमि गोरखा, उनले राज्य विस्तार गरेको भूमि नुवाकोटसँगै सिन्धुपाल्चोक, धादिङ लगायत देशैभर विभिन्न कार्यक्रम गरी पृथ्वी जयन्ती मनाइएको छ। त्यससँगै विदेशमा बस्ने नेपालीहरूले पनि पृथ्वी जयन्ती मनाएको न्युज छ। सरकारले खारेज गरे पनि हरेक वर्ष पुस 27 गते यसै गरी नागरिक स्तरबाट पृथ्वी जयन्ती मनाइँदै आएको छ र हरेक वर्ष पृथ्वी जयन्तीमा नागरिक सहभागिता बढ्दो छ। यसले सरकारलाई पनि गतिलो नैतिक दबाव भएको छ। राष्ट्र निर्माता शाहलाई नागरिकसँगै सरकारले पनि सम्मान गरोस्।
पुस 27 गतेलाई फेरि पृथ्वी जयन्तीको घोषणा गरोस्। यही छ नागरिक चाहना।
नेपाल र नेपालीले कहिल्यै बिर्सन नहुने नसक्ने एउटा अमर नाम हो पृथ्वी नारायण शाह, जसले जतिको योगदान यो देशका नाममा आजसम्म कोही नागरिकले गरेको छैन भनी दाबी गर्न सक्ने इतिहास बोल्दछ। र हामी यसबारेको सन्दर्भ जोड्छौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ।